नमस्ते। 15 वर्षभन्दा बढी समय एचआर इन्टरभ्युअर र करियर कोचको रूपमा काम गर्दा मैले एउटा कुरा निकै नजिकबाट देखेकी छु। कुनै पनि कर्पोरेट यात्रामा सफलता भनेको प्राविधिक ज्ञान वा टेक्निकल सिपले मात्रै निर्धारण गर्दैन। यो त पूर्ण रूपमा इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ताको खेल हो। आजको यस विश्लेषणमा हामी कसरी इक्यूले करियरको सफलतालाई प्रत्यक्ष प्रभाव पार्छ भन्ने कुराको गहिरो अध्ययन गर्नेछौँ। सँगसँगै कर्पोरेट दुनियाँको एउटा निकै कठिन इन्टरभ्यू प्रश्नलाई एकदमै आत्मविश्वासका साथ कसरी सामना गर्ने भनेर पनि सिक्नेछौँ। आउन सुरु गरौँ। ल मानौँ एउटा निकै हाई स्टेक्स इन्टरभ्यू भइरहेको छ र अचानक यो प्रश्न सोधिन्छ। सुन्दा सामान्य लागे पनि यो सामान्य प्रश्न होइन। यो त एउटा पूर्व अन्टरप्रिन्योरको इगो अर्थात् अहंकार र एड्याप्टेबिलिटी जाँच्न डिजाइन गरिएको निकै चलाक मनोवैज्ञानिक हतियार हो। इन्टरभ्युअरले यहाँ वास्तवमा के जान्न खोजिरहेको हुन्छ भने, के यो उम्मेद्वारले आफ्नो मालिकपन र स्वतन्त्रता छोडेर कर्पोरेट संरचनाभित्र अरूको निर्देशनमा काम गर्न सक्छ? यो प्रश्नको पछाडि लुकेको मनसाय बुझ्नु नै सफलताको पहिलो खुड्किलो हो।
पहिलो खण्ड, the tough interview.
आफ्नै कम्पनीको फाउन्डरबाट एउटा इम्प्लोइको भूमिकामा रूपान्तरण हुनु साँच्ची नै ठूलो चुनौती हो। यो कठिन ट्रान्जिसन पार गर्नका लागि एउटा विशेष प्रकारको परिपक्वता चाहिन्छ, जसलाई हामी कर्पोरेट भाषामा लिडरसिप मच्योरिटी भन्छौँ। यहाँ एकातिर डिफेन्सिभ रियाक्सन हुन्छ, जुन इगोबाट निर्देशित हुन्छ, जस्तै मैले त आफ्नै कम्पनी चलाएको छु, मलाई कसैको अप्रुभल किन चाहियो र? यो सिधै एउटा बिहेभियरल ट्र्याप अर्थात् व्यवहारिक पासोमा पर्नु हो। तर अर्कोतर्फ एड्याप्टेबल माइन्डसेट हुन्छ। सफल उम्मेद्वारहरूले यसलाई आफू कति इमोसनली मच्योर र फ्लेक्सिबल छु भनेर प्रमाणित गर्ने गजबको अवसरको रूपमा लिन्छन्।
दोस्रो खण्ड, आखिर यो इमोसनल इन्टेलिजेन्स भनेको के हो त? त्यो अघिल्लो कठिन प्रश्नको पर्फेक्ट एन्सर निर्माण गर्नका लागि पहिले यसको मनोवैज्ञानिक आधार बुझ्न एकदमै जरुरी छ। इमोसनल इन्टेलिजेन्सलाई एउटा अत्यावश्यक व्यक्तिगत र सामाजिक सिपको रूपमा चिनाइएको छ। सजिलो भाषामा भन्दा आफ्ना र अरूका भावनाहरू पहिचान गर्ने, त्यसलाई बुझ्ने र कन्स्ट्रक्टिभ तरिकाले रिस्पोन्स गर्ने क्षमता नै इक्यू हो। कर्पोरेट वातावरणमा कसैले कति प्रभावकारी रूपमा नेतृत्व गर्न सक्छ भन्ने कुरा यही क्षमतामा निर्भर हुन्छ।
हामी धेरैजसो आइक्यू र इक्यू बीच झुक्किने गर्छौं। आइक्यूले कग्निटिभ र रिजनिङ एबिलिटिज मापन गर्छ, जसले सायद इन्टरभ्यूको ढोकासम्म पुर्याउन मद्दत गर्ला। तर सन् 1991मा पिटर सेलोभीले चिनाएको इक्यूले सेल्फ इमोसनल कन्ट्रोल र सोशल स्किल्स नाप्छ। र विश्वास गर्नुहोस्, यही इक्यूको शक्तिले नै उम्मेद्वारहरूलाई ती अप्ठ्यारा र घुमाउरा बिहेभियरल प्रश्नहरूको सफलतापूर्वक सामना गर्न र अन्ततः जब हासिल गर्न सक्षम बनाउँछ।
तेस्रो खण्ड, ड्यानियल गोलम्यानको चर्चित इक्यू मोडल।
कर्पोरेट सफलताका लागि आवश्यक पर्ने भावनात्मक तत्त्वहरूलाई बुझ्नका लागि सन् 1995को यो फ्रेमवर्क निकै उपयोगी छ। यसमा पाँच प्रमुख चरणहरू छन्: self awareness, self regulation, motivation, empathy र सोशल स्किल्स। जब एउटा इन्टरभ्युअरले रिपोर्टिङ स्ट्रक्चर वा हाकिमहरूको अप्रुभलको बारेमा प्रश्न सोध्छ, त्यहाँ मुख्य रूपमा दोस्रो र पाँचौं गुण अर्थात् सेल्फ रेगुलेसन र सोशल स्किल्सको खोजी भइरहेको हुन्छ। यो मोडललाई व्यवहारमा उतार्दा एउटा पूर्व अन्टरप्रेनर उम्मेद्वारले आफ्नो सधैँ स्वतन्त्र रहने आन्तरिक आवेग अर्थात् इन्टर्नल इम्पल्सेसलाई नियन्त्रण गर्न सेल्फ रेगुलेसन प्रयोग गर्नुपर्छ। त्यसैगरी कम्पनीको हायरार्की र पावर डाइनामिक्सलाई सम्मान गर्न सोशल अवेरनेसको सिप अपनाउनुपर्छ। यो नै इमोसनल इन्टेलिजेन्सको वास्तविक र प्र्याक्टिकल अभ्यास हो।
चौथो खण्ड, फोर कर्नरस्टोन मोडल।
अझ गहिराईमा जाँदा एमन सवाफ र रबर्ट कुपरद्वारा विकसित यो मोडलले भावनात्मक ऊर्जाको व्यावहारिक प्रयोगमा जोड दिन्छ। यी चार आधार स्तम्भहरू emotional literacy, emotional fitness, emotional depth र इमोसनल एल्केमीले इक्यूलाई विशुद्ध दर्शनशास्त्रबाट बाहिर निकालेर कार्यस्थलको व्यावहारिक यथार्थमा ल्याउँछन्। यो किताबी ज्ञान मात्र होइन, कार्यस्थलमा देखाउनुपर्ने वास्तविक एक्जिक्युसन हो।
यसमध्ये सबैभन्दा शक्तिशाली हतियार भनेको इमोसनल एल्केमी हो। यसले भावनाहरूलाई मिश्रण र सन्तुलन गरेर अवसरहरू सृजना गर्ने क्षमता राख्छ। इन्टरभ्यूको सन्दर्भमा मलाई रिपोर्टिङको बानी छैन भन्ने एउटा सम्भावित कमजोरीलाई यही इमोसनल एल्केमी प्रयोग गरेर मसँग कोलाबोरेसनको उत्कृष्ट अवसर छ भन्ने बलियो पक्षमा रूपान्तरण गर्न सकिन्छ।
पाँचौं खण्ड र सायद सबैभन्दा महत्त्वपूर्ण, the smart answer.
अब समय आएको छ
यी सबै मनोवैज्ञानिक सिद्धान्त र एचआर रणनीतिहरूलाई मिलाएर एउटा अत्यन्तै शक्तिशाली, इमोसनली इन्टेलिजेन्ट स्मार्ट एन्सर तयार गर्ने। एउटा पर्फेक्ट रेस्पोन्सको रणनीतिक संरचना यस्तो हुनुपर्छ। पहिलो, प्रश्नप्रति कृतज्ञता र सम्मान। दोस्रो, इन्टरप्रेनर हुँदा सिकेको एकाउन्टेबिलिटी। तेस्रो, प्रतिक्रिया वा फिडब्याक स्वीकार गर्ने क्षमता। र चौथो, नेतृत्व भनेको अहंकार नभएर अलाइनमेन्ट हो भन्ने गहिरो बुझाइ।
र यो हो यस विश्लेषणको चरमोत्कर्ष, त्यो कठिन प्रश्नको उत्कृष्ट जवाफ। यसलाई एकदमै शान्त र कन्फिडेन्ट तरिकाले यसरी प्रस्तुत गर्न सकिन्छ। धन्यवाद, यो निकै राम्रो प्रश्न हो। अन्टरप्रेनर भएर काम गर्दा मैले डिसिजन लिन मात्रै होइन, इन्भेस्टर्स, क्लायन्ट्स, टिम मेम्बर्स र पार्टनर्ससँग लगातार अलाइनमेन्ट गर्न सिकेको छु। त्यसैले रिपोर्टिङ स्ट्रक्चर मेरो लागि कमजोरी होइन, बरु कोलाबोरेसनको अवसर हो। यो जवाफले टिमवर्कप्रतिको सकारात्मक सोच र भावनात्मक गहराई दुवैलाई प्रमाणित गर्छ।
यो जवाब सुन्ने बित्तिकै इन्टरभ्युरले के महसुस गर्छ थाहा छ? This candidate has leadership without ego. यो विशेष जवाफले इन्डिभिजुअल कन्ट्रिब्युटरको इगोलाई पन्छाएर कर्पोरेट लिडरसिप अलाइनमेन्टलाई अँगाल्छ। यो उम्मेद्वार जस्तो सुकै संरचनामा पनि एड्याप्ट हुन एकदमै तयार छ भन्ने बलियो सन्देश यसले दिन्छ।
छैटौं र अन्तिम खण्ड, Importance of EQ in career.
Interview pass गर्नु त एउटा सुरुवात मात्र हो। इमोसनल कम्पिटेन्सको महत्व दैनिक कर्पोरेट जीवनमा झनै बढी हुन्छ। उच्च भावनात्मक क्षमता भएका प्रोफेसनलहरूले अरूको क्षमता बढाउने, ग्राहकका आवश्यकताहरू पहिल्यै बुझ्ने, कार्यस्थलको डाइभर्सिटीलाई आफ्नो शक्ति बनाउने र जटिल वा मेनिपुलेटिभ परिस्थितिहरूमा पनि आफ्नो नियन्त्रण नगुमाउने गर्छन्। यिनै सिपहरू हुन् जसले एउटा सामान्य कर्मचारीलाई उत्कृष्ट लिडर बनाउँछ।
यहाँ एउटा निकै रोचक तथ्याङ्क पनि जोडौं। 6 एमएससी IT टेस्टको मेटा एनालिसिसबाट प्राप्त स्रोतका अनुसार समग्रमा महिलाहरूले इमोसनल इन्टेलिजेन्समा पुरुषहरूको तुलनामा औसत 6देखि 7 अङ्क बढी ल्याएको पाइएको छ। यद्यपि सामाजिक सन्दर्भ र मान्यताहरूले मानिसहरूले आफ्ना भावनाहरू कसरी व्यक्त गर्छन् भन्ने कुरामा ठूलो प्रभाव पार्छ भन्ने कुरा अनुसन्धानकर्ताहरू औल्याउँछन्।
अब हामी यो प्रस्तुतिको अन्त्यमा आइपुगेका छौँ। सम्पूर्ण स्रोत सामग्रीहरूको निष्कर्ष निकाल्दै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर म बिदा हुन चाहन्छु। कसरी महत्वाकांक्षी प्रोफेसनलहरूले इमोसनल एल्केमीको प्रयोग गरेर आफ्ना सबैभन्दा ठूला कमजोरीहरू जस्तो देखिने पक्षहरूलाई कर्पोरेट संसारका सबैभन्दा बलिया र अकाट्य शक्तिहरूमा रूपान्तरण गर्न सक्छन्? यो प्रश्नले पक्कै पनि सबैलाई आफ्नो भावनात्मक क्षमता र नेतृत्वको तयारीबारे गहिरिएर सोच्न बाध्य बनाउनेछ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।